यहाँहरू सबैजना नमस्कार। आज ग्लोबल खबरबाट चाहिँ हामीले करातेमा यो मित्र राष्ट्र भुटानमा चाहिँ भएको इन्टरनेसनल लेभलको खेलमा चाहिँ करातेको तर्फबाट स्वर्ण पदक विजेतालाई हामीले ग्लोबल खबरको सम्पूर्ण टिमबाट चाहिँ हामीले उहाँलाई बधाई तथा शुभकामना कार्यक्रम हामीले गर्न गइरहेका छौँ। ग्लोबल खबरको प्रकाशक अमृत योन्जन स्वर्ण पदक विजेता सागर मोक्तानलाई आजको कार्यक्रमको चाहिँ अतिथिको आसन ग्रहण गरिदिन निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी सागर मोक्तानकै बुवा हुनुहुन्छ लीलाबहादुर मोक्तानज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी हाम्रो स्वर्ण पदक विजेता खेलाडीद्वय सागर मोक्तानकै आमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ शशिकला मोक्तान हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रमको चाहिँ अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी हामीलाई यो कार्यक्रमलाई म्यानेज गर्न, यो कार्यक्रमलाई विशेष सहयोग गर्नुभएको छ गजब प्रिन्टिङ प्रेसका प्रबन्ध निर्देशक सन्देश लामालाई पनि यो कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी ग्लोबल खबरका सञ्चालक मोतीलाल मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी समाजसेवी तथा उता चाहिँ हामी सबैजनाको आस्थालाई लिएर, विश्वासलाई लिएर महाभारत गाउँपालिका अति विकट ठाउँबाट चाहिँ यो सागर मोक्तान र ग्लोबल खबरलाई माया गरेर आउनु भएको छ। दैमान जिम्माज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले थोरै पृष्ठभूमि भन्न चाहन्छु। आज यो सितोरिएको कराते लुबु डोजो ललितपुरबाट उत्पादन भएको लगभग 7 वर्षदेखि चाहिँ आफ्नो चेला सम्झेर त्यो डोजोबाट चाहिँ खेलहरूलाई अगाडि बढाउँदै लाने क्रममा यो लगभग 70 वर्षको उमेरमा उहाँले इन्टरनेसनल लेभलको अन्तर्राष्ट्रिय खेलाडी हुन सफल भएको छ। उहाँको सागर मोक्तानको जन्म रहेको छ 2065 साल साउन 17 गते रहेको छ। उहाँको बुवा लीलाबहादुर मोक्तान र आमा शशिकला मोक्तानबाट 2065 साल साउन 17 गतेबाट उहाँ चाहिँ जन्मिनु भएको छ। अनि उहाँ कक्षा 4 मा पढ्दै गर्दा बिहानको समयलाई म्यानेज गर्दै र बेलुकाको पढाइभन्दा बढी भएको समयलाई म्यानेज गर्दै खेल्दै जाने क्रममा यो इन्टरनेसनल लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा उहाँले स्वर्ण पदक विजेता चाहिँ उहाँले हासिल गर्नुभएको छ। त्यसका लागि हाम्रो ग्लोबल खबरको सम्पूर्ण चाहिँ मिडियाको टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। अब यो बधाई चाहिँ तपाईँको चाहिँ खाता लगाएर बधाई दिइदिनको निमित्त ग्लोबल खबरको सञ्चालक मोतीलाल मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। माथिबाट लेखिएको छ ग्लोबल खबर नेपाल मिडिया प्रणाली स्थापना 2078 साल सम्मान पत्र भनेर लेखिएको छ। यो सम्मान हामीले चाहिँ स्वर्ण पदक विजेता सागर मोक्तान चाहिँ सितोरियो कराते लुबु डोजोबाट उत्पादन भएको खेलाडी आज इन्टरनेसनल लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा उहाँले स्वर्ण पदक विजेता गर्नुभएको छ। उहाँलाई ग्लोबल खबरको तर्फबाट हामीले चाहिँ सम्मान पत्र सम्मान दिँदैछौँ। यहाँ लेखिएको छ काभ्रेपलाञ्चोक जिल्ला महाभारत गाउँपालिका वडा नम्बर 2 कुपिन्टार निवासी राष्ट्रिय खेलाडी तपाईँ श्री सागर मोक्तान विगत लामो समयदेखि खेलकुद जगतमा रही नेपालको प्रतिनिधित्व गर्दै भुटानको थिम्पूमा भएको 8औं दक्षिण एसियाली कराते प्रतियोगितामा सहभागिता जनाई उत्कृष्ट खेल प्रदर्शन गर्दै जुनियर टिम काता तर्फबाट स्वर्ण दिलाउन सफल र करातेको माध्यमबाट नेपाललाई काभ्रे जिल्ला र महाभारत गाउँपालिकाको नाम उच्च राख्नु भएकोमा हार्दिक धन्यवाद सहित बधाई ज्ञापन गर्दछौँ। कराते खेलमा यहाँले देशलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै ग्लोबल खबर नेपाल मिडिया प्रणालीद्वारा सञ्चालित www.globalkhabars.com को तर्फबाट यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। आउँदो दिनहरूमा यहाँको सफल जीवन एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। अध्यक्ष मानबहादुर योन्जन, प्रकाशक अमृत योन्जन, सञ्चालक मोतीलाल मोक्तान, मिति 2081 साल साउन 14 गते भनेर हामीले यो लेखिएको छ। यो चाहिँ हस्तान्तरण गरिदिनका निमित्त हाम्रो ग्लोबल खबरको सञ्चालक मोतीलाल मोक्तानज्यूले म हार्दिक अनुरोध गर्न चाहन्छु। खाता लगाएर
ग्लोबल खबर र प्लस हाम्रो
गजब
बधाई छ।
चाहिँ प्रिन्टिङ प्रेसको तर्फबाट यो चाहिँ हामीले
आगामी दिनमा पनि यस्तै प्रगतिको कामना गर्न चाहन्छु होइन। बाँकी चाहिँ अब ग्लोबल खबरले त्यति ठुलो सम्मान गर्न नसके पनि यो सानो सम्मानलाई चाहिँ ठुलो सम्मानको रूपमा लिनुहुनेछ भन्ने मेरो आशा छ। बाँकी कुरा चाहिँ के हो भने यो खासमा यो राष्ट्रिय लेभलमा पुग्छ भनेर कसैले पनि कल्पना गरेको थिएन। एउटा डाँडापारी जस्तो विकट ठाउँमा जन्मेर पनि एउटा राष्ट्रिय लेभलमा पुग्नु भनेको हामी सबैको लागि गौरवको कुरा हो। देशले पनि उच्च मूल्याङ्कन गर्नुहुनेछ भन्ने आशा लिएको छु, किनभने यो आवश्यकता पनि कुरा हो। बाँकी कुरा चाहिँ बधाई छ, फेरि पनि धन्यवाद छ तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। ल सम्मान
यो सम्मान पत्र चाहिँ हाम्रो ग्लोबल खबरको सञ्चालक मोतीलाल मोक्तानको हातबाट हामीले चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछ।
ग्लोबल
यो चाहिँ सम्मान पत्र चाहिँ ग्लोबल खबर प्लस गजब प्रिन्टिङ प्रेसका प्रबन्ध निर्देशक सन्देश तामाङज्यूबाट पनि हाम्रो चाहिँ संयुक्त रूपमा हामीले यो गर्दै हुनुहुन्छ।
तपाईँ पनि आउनु नि, ल आउनु नि, तपाईँ उठ्नु नि।
ल
ल समग्रमा हजुर पनि यो ग्लोबल खबर प्लस अमृत योन्जनजी पनि हुनुहुन्छ है यो हामीमा।
आज यो ग्लोबल खबरबाट चाहिँ हामीले इन्टरनेसनल लेभल, इन्टरनेसनल खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी हामीले चाहिँ सम्मान गरेका छौँ। स्वर्ण पदक विजेता हुनुहुन्छ। उहाँले यो महाभारत गाउँपालिका अति दुर्गम क्षेत्रमा जन्म भएर कोही कसैले सोच्या पनि थिएन, यानि कि त्यो डाँडापारी ठाउँमा जन्मेर यो नेसनल लेभलमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेलाडी हुन्छ भन्ने कोही कसैले सोचेको थिएन। त्यो भएको कारणले उहाँलाई, हाम्रो सागर मोक्तानजीलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण ग्लोबल खबरको टिमको तर्फबाट उहाँलाई फेरि पनि म बधाई दिन चाहन्छु। त्यसको साथसाथैमा हाम्रो सागर मोक्तानको बुवा हुनुहुन्छ, उहाँको मुहारबिन्दुबाट केही चाहिँ तपाईँको हाम्रो ग्लोबल खबरको लागि केही उसको लागि शुभेच्छा प्रकट गरिदिनुको निमित्त म उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा ग्लोबल खबर प्रकाशकज्यू, सर्वप्रथम त ग्लोबल खबर मिडियाका अध्यक्षज्यू, प्रकाशकज्यू, सम्पादकज्यू र सञ्चालकज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले मलाई यो तपाईँको यो मिडियाको यो स्टेसनसम्म आएर बोल्नका निम्ति जुन समय दिनुभयो, यहाँहरूले सम्झिनुभयो, यहाँहरूको यो मलाई सम्झेकोमा र मेरो छोरालाई अनि मेरो परिवारलाई सम्झेकोमा फेरि पनि हृदयदेखि नै आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छु। अघि नै हाम्रो अमृत सरले भनिसक्नुभयो, यो ग्लोबल खबरका प्रकाशकजीले भनिसक्नुभयो कि मेरो छोरा चाहिँ 2065 साल साउन 17 गते महाभारत, जसलाई सबै मिडियाले सबै चाहिँ मान्छेहरूले के मूल्याङ्कन गरिन्छ भन्दा काभ्रेको कर्णाली भनेर चाहिँ महाभारत गाउँपालिकालाई चिनिन्छ, जसलाई अहिले पनि डाँडापारी भनिन्छ। र त्यो डाँडापारीभित्रको पनि अझै डाँडापारी, त्यो भित्र पनि अझै कर्णालीभित्र पर्ने चाहिँ मेरो वडा 2 नम्बर वडा, त्यहाँको चाहिँ एउटा झुप्रोमा अथवा त्यहाँको चाहिँ एउटा जङ्गलको फेदमा चाहिँ आमाको गर्भबाट चाहिँ जन्मिएको मेरो सागर छोरोले यहाँसम्म यो करातेको खेलमा चाहिँ उपलब्धि हासिल गर्छ भन्ने मैले लागेको थिएन। र हामी चाहिँ महाभारतबाट त्यो विकट ठाउँबाट सहरमा आएको र सबै कुरा अभाव अभावमै छ हाम्रो, सबै कुरा पूर्णता कहीँ पनि छैन। र यहाँ धेरै सङ्घर्षहरू गरेर चाहिँ आफ्नो पारिवारिक जीवन चलाउनु पर्ने बाध्यताले गर्दाखेरि आफ्नो कामहरू गर्नुपर्दा बच्चाले स्कुल जाने टाइमभन्दा अगाडि र पछाडि चाहिँ बिग्रिन्छ, कुलततिर लाग्छ भन्ने एउटा मेरो मनमा त्यो आयो। र मैले झट्ट सम्झिँदा अलिकति गेमतिर लगाइदियो भने मनोरञ्जन पनि हुने, उसको स्वास्थ्यलाई पनि राम्रो हुने, शारीरिक व्यायाम पनि हुने भन्ने एउटा सामान्य कुरा सोचेर मैले ललितपुरको सितोरियो कराते लुबु डोजो ललितपुरमा त्यहाँ सम्पर्क गरेर त्यहाँका प्रशिक्षक हुनुहुन्छ राजीव गुरु, र आज म उहाँलाई सम्झन चाहन्छु। र यसको then चाहिँ राजीव गुरु सरलाई छ, मेरो सर्वप्रथम सम्मान छ, उहाँले गर्दा नै यो ठाउँसम्म आइपुगेको हो।
र उहाँसँग सम्पर्क गरेर मैले जब त्यो करातेमा एडमिसन गरियो, भर्ना गरियो र खेल खेल्दै गयो र यसको खेल खेल्दै गएपछि विभिन्न प्रतियोगिताहरू हुन्थ्यो, कुनै बेला हारेर आउँथ्यो अनि निराश भएर आउँथ्यो र मैले खासै केही त्यस्तो नलिनु, तिम्रो व्यायामको लागि हो र त्यस्तो जितमा मात्रै खुसी होइन होइन, हारमा पनि खुसी हुनुपर्छ भनेर बिचबिचमा अलिअलि उसलाई चाहिँ चेतना दिने, सम्झाउने गर्थेँ। र एवं रूपले खेल्दै खेल्दै गइसके पछाडि उसले काठमाडौँ जिल्लाबाट ललितपुर जिल्लाको डोजोमा उसले खेलेको, त्यहाँबाट कसरी चाहिँ काठमाडौँको डोजोमा गएर उसले त्यहाँबाट काठमाडौँ जिल्लामा भाग लिएर काठमाडौँ जिल्लाबाट सेलेक्ट भएर प्रदेशमा पुग्यो। प्रदेशको गेममा चाहिँ चितवनमा भयो, त्यहाँबाट पनि छनौट भएर आयो। र त्यसपछि 2081 जेठ 21देखि 23 गतेसम्म सातो बाटोमा राष्ट्रिय खेलकुद परिषद सातो बाटोमा सञ्चालन भएको खेलबाट राष्ट्रिय खेलाडी हुन सफल भयो। र त्यस पछाडि त्यो सफलता पाए पछाडि सागरले चाहिँ छोराले चाहिँ 8औं दक्षिण एसियाली खेल कराते प्रतियोगिता चाहिँ गेममा सहभागी हुनका लागि उसले अवसर पायो र नेपाल खेलकुद महासङ्घले र राष्ट्रिय खेलकुद परिषदले त्यो ठाउँमा गेम खेल्नको लागि सिफारिस गर्नुभयो। र त्यसपछि त्यो दक्षिण एसियालीको भुटानको थिम्पूको राजधानीको त्यो मुटुमा गएर उसले चाहिँ आफ्नो खेल प्रदर्शन गर्यो। र त्यहाँ जानुभन्दा अगाडि केही साथीहरूले सम्मान, बधाई अथवा त्यहाँको खेलको लागि चाहिँ सल्लाह सुझाव दिनुभएको थियो र जुन मैले फेसबुकतिर पनि हालेको थियो, साथीहरूले सेयर गर्नुभएको छ। फेरि पनि उहाँ साथीहरूको पनि त्यो मायाले अनि उहाँहरूको त्यो बधाई र शुभकामनाले पनि बच्चाले एकदमै त्यो खेलको मैदानमा उभिएर अन्य प्रतिस्पर्धी देशको खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता बढेको छ। यहाँहरूको त्यो माया र यहाँहरूले दिएको त्यो सम्मान खेर गएन र म त्यसमा गर्व गर्छु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु भन्दै र यसरी खेल जित्दै गएपछि त्यहाँ पनि बच्चाले चाहिँ स्वर्ण पदक जित्न सफल भयो। र म त बाउको नाताले हर्षित थिएँ, अब त्यो सीमा थिएन, एकदमै हर्षित थिएँ, जुन कि त्यो ठाउँमा मैले यो सोच्छ भन्ने थिएन। र आज म मात्रै हर्षित नभएर मेरो महाभारत गाउँपालिका अनि मेरो जिल्ला, मेरो प्रदेश हुँदै सिङ्गो नेपाल राष्ट्र आज एउटा गौरव गर्ने ठाउँमा पुगेको छ। र हुन सक्छ एउटा ओझेलमा परेको परिवारको बच्चा अरूले नदेख्न सक्छ, त्यो गलत त्यो ठाउँमा अर्कै कुरा होला, तर अलिकति अब हरेक चिजमा हामी अगाडि नआएको एउटा चाहिँ पछौटेपन, अनि एउटा दुर्गम ठाउँको र सबै अभावपूर्ण परिवारमा हुर्किएको कारणले गर्दाखेरि उसलाई नचिनेको हुनसक्छ, तर यहाँको मिडियाले आज त्यसलाई पर्दाफास गर्नुहुनेछ र यो मिडियाले धेरैभन्दा धेरैजनासँग चिनाउने माध्यम गर्नुभयो। अगाडि खेलको सफलता पछाडि पनि यहाँहरूले त्यो जुन खेल बच्चाको समाचारहरू चाहिँ सम्प्रेषण गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। त्यसले पनि म लगायत मेरो बच्चालाई चिनाउनु भएको छ यहाँले धेरैजनासँग। र अझ पनि तपाईँहरूले यो आजको यो सम्मान कार्यक्रमले धेरैले चिन्नुहुनेछ। अघि नै सरहरूले भन्नुभयो कि सानो चिन्नु भन्नुभयो, यसलाई म सानो भन्दिनँ, यो आज करोडले पनि किन्न पाइँदैन। यो मेरो विचारमा यो कसैले जो कोहीले पाइँदैन, यो अमूल्य हो, यसको मूल्य छैन। त्यसैले यहाँहरूको यो अमूल्य चिजलाई म फेरि पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु र यहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले अन्त्यमा के भन्न चाहेँ भने बुबाको नाता भएको कारणले गर्दा छोराले यहाँसम्म गइसके पछाडि मैले एउटा सानो बधाई कार्यक्रम राखौँ र मेरो शुभचिन्तक साथीहरू जुन खेलाडी सागरलाई चाहिँ बधाई दिने, शुभ आशीर्वाद दिने, हौसला प्रदान गर्नुहुने, सहयोग गर्नुहुने मेरो आफन्तजन, परिवार र शुभचिन्तकहरूलाई चाहिँ एउटा भेटघाट गर्ने एउटा कार्यक्रम राखौँ र एउटा सम्मान। र त्यही दिन 2000 अहिले 81 साल साउन 17 गतेबाट 16 वर्ष पुरा भएर 17 वर्ष लागेको दिन पनि भयो र यसै वर्ष एसई पनि उत्तीर्ण भएको र साउथ एसियन च्याम्पियनसिप विनर पनि भएको कारणले गर्दाखेरि त्यो उपयुक्त दिन मैले राम्रो हुन्छ भन्ने ठानेर पारिवारिकसँग सल्लाह गरेर त्यो दिन मैले चाहिँ भक्तपुरको निकोसेरा पार्टी प्यालेसमा 2081 साल साउन 17 गते ठिक दिउँसोको 2-1 बजे कार्यक्रम राखेको छु। यो सूचनालाई र तपाईँहरूले चाहिँ आधिकारिक सूचना मानी कृपया महानुभावहरू, शुभचिन्तकहरू, इष्ट मित्र, नाता गोताहरू यहाँहरू सबैलाई त्यो कार्यक्रमको लागि स्वागत गर्न चाहन्छु। र यो ग्लोबल खबर मिडियाको यो खबर पनि जसले हेर्नुहुन्छ कृपया यहाँहरूलाई पनि त्यो निको सिरापाटी प्यालेससम्म आएर स्वागत गरिदिनु हुन र शुभ जन्मोत्सवमा यहाँहरूको अमूल्य आशीर्वाद प्रदान गरिदिनु हुन म यहाँहरूलाई आमन्त्रण गर्दै मेरो छोटो भनाइ नै टुङ्ग्याउँछु। हस्त, धन्यवाद।